बाफ रे बाफ, आज साँच्चै नै ठुलो पानी बगेको थियो। यस्तो छ है पिको। ओहो ल,
हजुर, दाइले रोपेको केराको।
केराको बोट मल थिएन र।
हजुर, मल छैन, रुखो छ कि। अनि मल जल बेगर त हुँदैन, रोपेर मात्रै ठुलो कुरो त होइन।
ल।
होइन, अलिक मल जल समयमा यसो पानी दिए पो कि मलै नभएर दुईटा सानो बच्चा उब्रेको छ।
हो रहेछ, हो रहेछ। फेरि यहाँ पानी आउने रहेछ नि त।
मल छैन। होइन, पानी आए पनि यो मल नभएर नि रुखो एकदमै खानु नपाएर हेर्नु न, कुपोषण भएको छ। मल छैन र कुपोषण भएको कि।
आहा, ल केराको बोट उहाँले रोप्दै हुनुहुन्छ। पहिल्यै रोप्नु भएको, मल चाहिँ आज हाल्नुभयो।
होइन, पहिल्यै रोपेको, भर्खर 4-5 दिन भयो होला हौ रोपेको। 4-5 दिन, हिजो अस्ति शनिबारमा रोपेको। पिसाएको पनि आएको छ दुईवटा त।
ल आजको पानीले बिजोकै बनाएछ यहाँ त।
यहाँ पानी
हेर्नु नि सबै भरिएछ। यो पिको हाइड्रो प्रोजेक्टमा जाने पानी चाहिँ आज निकै ठुलो पानी परेको थियो। त्यो पानी परेको कारणले चाहिँ यहाँ पुरै ब्लक भएको छ, देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। यो बन्द गरिएको छ, यता पानी जानु दिनु भएको छैन। यता अझै पनि ठुलो खोला बगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। यतापट्टिको पिको हाइड्रो प्रोजेक्टको अवस्था, यो माथि पानी बन्द गरिएको छ। यता हाम्रो दाइ व्यस्त हुनुहुन्छ। यता पिको हाइड्रो प्रोजेक्टको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। बाफ्रे, ल निकै ठुलो खोला, आज यो सालकै ठुलो खोला बगेको थियो। हेर्नु होला अवस्था, यतैसम्म पानी बगिरहेको थियो। ओहो, यो त यहाँ मुनि त पुरै पानी पानीले लगिसकेछ। यता हेर्नु होला अवस्था यस्तो छ पिको हाइड्रो प्रोजेक्टको अवस्था। बाफ रे बाफ, आज साँच्चै नै ठुलो पानी बगेको थियो। यस्तो छ है पिको हाइड्रो प्रोजेक्ट। यो मुहानमा चाहिँ यहाँबाट पानी लगिएको छ, यो पुरै बन्द भएछ, हेर्नु होला। बाफ्रे, यो वास आउट गर्नु भएको छ पानी चाहिँ। धमिलो पानी भएको कारणले उतापट्टि हामी वास आउट गरेको देख्न सक्छौँ भने यतापट्टि ओ my God, ल यस्तो छ अवस्था। यो पानी पनि वास आउट गर्नु भएको छ। यो चाहिँ खर्दु खानेपानी प्रोजेक्टको यो वास आउट हो। निकै धमिलो पानी छ, एउटा खोलै छ यहाँनिर। दर्शक महानुभावहरू, खोलै बगिरहेछ, यस्तो ठुलो पानी। यो चाहिँ सम्पूर्ण पानी ट्याङ्कीमा पस्ने गर्दछ। आहा, बाफ रे बाफ, बाफ रे बाफ। ल आजको वास आउटले यस्तो ठुलो झरना बनिएको छ।
साँच्चै एउटा ठुलो खोला नै यहाँनिर खानेपानी ट्याङ्कीमा पस्दछ। आज विशेष गरी म फकुलेटरको अवस्थाबारे जानकारी दिनेछु। मासतिर फकुलेटरमा के छ त भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनेछु। साथै यो सर्दु खोलाको पानी देखिरहनु भएको छ। सर्दु खोला यसरी बगिरहेको छ। आज निकै ठुलो पानी परेको थियो, निकै ठुलो खोला बगिरहेछ, अझै पनि बगिरहेछ। यता निशाने साइड अझै धमिलो छ दर्शक महानुभावहरू। यहाँबाट पनि वास आउट गरिरहनु भएको छ। यतापट्टि पानी हेरालु देख्न सक्नुहुनेछ। यताबाट पुरै पानी वास आउट छ, अहिले पुरै पानी बन्द। आहा, ल ल, मैले तपाईँहरूलाई वास आउटको भिडियो देखाइसकेको छु। यहाँ फकुलेटर छ, के छ त यहाँको अवस्था भन्ने जानकारी दिनको लागि यहाँ आइपुगेका छौँ हामी। ल, ओहो, यो फकुलेटरमा विशेष गरी बाफरे कस्तो मजाको कटहर फलिरहेछ।
अस्ति यता
ल हेर्नु होला कटहरको बोट, बाफरे बाफ। यो चाहिँ के रहेछ हौ?
यो निबुवा भन्छ।
ए अमिलो नै हो है।
अमिलो।
ल यहाँनिर अमिलो पनि देख्न सक्नुहुनेछ। यता हामी फकुलेटरतर्फ जाँदैछौँ। ल यो वास आउट गरिएको पानी हो, यसरी देखिरहनु भएको छ तपाईँहरूले। विशेष फुस्रे ट्याङ्कीमा जान्छ यहाँको पानी चाहिँ। यो खर्दु खानेपानी प्रोजेक्टको हो। ओहो, ल पानी वास आउट यसरी गरिन्छ यहाँको पानी चाहिँ, फकुलेटरको हो यो। पुरै एउटा खोला नै बग्छ यो क्षेत्रबाट चाहिँ, हेर्नु होला। बाफरे, ल ट्याङ्कीको पानी, यो फकुलेटरको पानी चाहिँ यसरी वास आउट गरिएको छ यताबाट, हेर्नु होला। बाफरे, यहाँ वरिपरिबाट गर्नुभएको छ, यता एउटा, यता एउटा, दुईवटा, तिनवटा, तिन ठाउँबाट वास आउट गरिएको छ। निकै ठुलो पानी हामी देख्न सक्छौँ। कि बगाउँछ कि क्या हो मलाई त। हजुर, माछा त छैन, मान्छे चाहिँ बगाउँछ होला यहाँ। ल यो यसरी धमिलो पानी आउँदा चाहिँ यसरी वास आउट गरिन्छ। तिनवटा देखाइसकेको छु, अझै यताबाट पनि वास आउट गर्नुभएको रहेछ। बाफरे, ल वरिपरिबाट वास आउटै गरिदिनु भएको छ। यत्रो ठुलो पानी आउँछ, सायद हिउँदोमा यत्रो पानी पनि हुँदैन। अहिले बर्खामा चार ठाउँबाट यति फोर्सफुल्ली यत्रो ठुलो पानी गइरहेको हामी देख्छौँ। हेर्नु होला, बाफरे। ल यो चाहिँ हो दर्शक महानुभावहरू फकुलेटर। ओहो, यहाँ पनि पुरै पानी खाली छ। यस्तो छ अवस्था। बाफरे, सानो पानी त आएको छैन नि त हौ यहाँ त। बाफरे बाफ, हेर्नु होला। ए ओ my God, यहाँ त तलको खोला जत्रै छ नि त। हेर्नु त, बाफरे, दुई ठाउँबाट, यहाँबाट र यहाँबाट यस्तो छ। यो पानी चाहिँ अहिले जम्मा भएको छैन, ठ्याक्कै यो वास आउट गर्नुभएको छ। यो सफा हुने बित्तिकै चाहिँ बन्द गर्नुहुन्छ। बन्द गरेपछि चाहिँ यहाँ फिल्टर हुँदै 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 गएर यहाँनिर छानिन्छ। छानेपछि यो ट्याङ्कीमा जान्छ दर्शक महानुभावहरू। यो ट्याङ्कीदेखि चाहिँ फुस्रे ट्याङ्कीमा जान्छ। त्यहाँनिर देखि पानी सप्लाई हुन्छ दर्शक महानुभावहरू। यो फकुलेटर हो, विशेष पानी फिल्टरको लागि यो युज गरिन्छ अथवा यो संरचना बनाइएको छ। यो चाहिँ विशेष खर्दु खानेपानी प्रोजेक्ट अथवा गोर्खा वेलफेयर ट्रस्टले निर्माण गर्नुभएको खानेपानी चाहिँ यो फकुलेटरमा आउँछ। फकुलेटरदेखि चाहिँ फुस्रे ट्याङ्कीमा जाने गर्दछ। धरानकै पुरानो ट्याङ्की हो फुस्रे ट्याङ्की भनेको। त्यहाँको अवस्था के छ, कस्तो छ, म कुनै बेला तपाईँहरूलाई त्यहाँको पनि सम्पूर्ण जानकारी दिने नै छु। यस्तो छ अहिले यहाँको अवस्था। यो निकै ठुलो पानी हामी देख्न सक्छौँ। ओहो, ल, धेरैको मनमा खुल्दुली होला यो पानी धमिलो आएको बेला चाहिँ के गरिन्छ त यहाँको पानी, अथवा कसरी यहाँनिर सञ्चालन गरिन्छ भन्ने कुरो धेरैको मनमा खुल्दुली भइरहेको अवस्थामा मैले तपाईँहरूलाई आज यो फकुलेटर जुन पानी पर्दा धमिलो पानी आएको बेलाको दृश्य जानकारी दिइसकेको छु दर्शक महानुभावहरू। वरिपरि हामी देखिरहेछौँ, यताबाट पनि पानी वास आउट गर्नुभएको छ, साथै यो साइडबाट पनि पानी वास आउट गर्नुभएको छ। यहाँ चाहिँ निकै ठुलो तिनवटा पाइपबाट पानी वास आउट गरेको छ। निकै ठुलो पानी बगेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू हेर्नुहोला, यतापट्टि पनि यस्तरी पानी वास आउट गरिदिनु भएको छ, यहाँ पनि देखिरहनु भएको छ। बाफरे, ल यतापट्टि धमिलो यो पानी सबै क्लियर भएपछि चाहिँ फेरि पानी बन्द गरेपछि फेरि पानी सुचारू हुने गर्दछ दर्शक महानुभावहरू। यो चाहिँ श्रम संस्कृति पार्क आरा धरान। यसरी यहाँ विभिन्न कार्यहरू देख्न सकिन्छ, जस्तै इन्टरभ्यू पनि हुँदैछ। यतापट्टि पर्यटकहरू घुमघाम गरिरहनु भएको छ, उहाँहरू आफ्नै स्वरमा आफ्नै तालमा फोटो भिडियो खिचिरहेको हामी देख्न सक्छौँ।
सपोर्टले गर्दाखेरि आज यो ठाउँ यस्तो बनिएको छ होइन।
यहाँ मिना दिदी हुनुहुन्छ। यसरी हेर्नुहोला आरा धरान, सुन्दर आरा धरान।
योभन्दा अगाडि त यो त एउटा अनकान्त एउटा जङ्गल जस्तो मात्रै थियो होइन, बगर थियो, झाडी थियो।
उता
तर अहिले हेर्नु न, यतिको धेरै
अहिले पानी रहेको छ। अघि निकै भारी वर्षा भएको थियो, निकै ठुलो खोला पनि बगेको तपाईँहरूलाई मेरो अघिल्लो भिडियोमा देखाइसकेको छु।
यो त एउटा हामीले बनाएको हो नि त यो त होइन। यही भन्छ नि, एकदम हातले बनाएको, यहाँ कुनै साधन प्रयोग होइन।
यस्तो छ।
अब
यो चाहिँ अघि पुरै भरिनु लागेको थियो यो पोखरी, अहिले पानी रहेसँगै यो पनि हामी कम देख्न सक्छौँ। यस्तो छ। ओहो, दर्शक महानुभावहरू हेर्नुहोला, यो ठाउँमा चाहिँ यसरी लेखिएछ। यो चाहिँ कसको काम हो त? रेगुलेसन स्टार्ट फ्रम देख्न सक्नुहुनेछ। यो ठ्याक्कै फलाइसामा यो विशेष गरी उहाँहरूले चाहिँ यसरी शिलाको लागि अथवा आफ्नो नाम पुर्खाहरूको लागि चाहिँ राख्नु भएको थियो। तर यहाँ चाहिँ विशेष गरी हेर्नु होला, यसरी कुन चाहिँ बदमासले आएर यो आराधनाको यो फलाइचामा लेखिदिनु भएको छ। यस्तो छ यहाँको दृश्य, देख्न सक्नुहुनेछ यो फलाइचा। अरू यो पानीलाई कटाइरहनु भएको छ। निकै ठुलो खोला बगिरहेछ। यता भने घाम लागिरहेछ, अचम्म छ। यो खोला भने यति ठुलो, यो माथि शिरमा चाहिँ पानी परेपछि खोलाको अवस्था चाहिँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। बाफ रे बाफ, यो सर्दु खोलाको अवस्था। मितेरी पुल निकै नै मजबुत बनाउनु पर्ने हुन्छ, किनभने यसरी पत्तै थाहा नै नभई माथिबाट पानी परेर यसरी खोला, सर्दु खोला बगेर आउँछ। यो मितेरी पुल हिजो ढलाई गर्नु भएको थियो। ए ए ओ दाजु, बाफ्रे, खोला त निकै गजबले आइरहेछ, धमिलो पानी। मितेरी पुल उहाँहरू पानी कटाउँदै हुनुहुन्छ। विशेष यो खोला चाहिँ उतापट्टि, उता साइड यो हेर्नु होला, यो ढुङ्गाको जगलाई चाहिँ अलिकति असर पार्ने जस्तो भएको कारणले चाहिँ उहाँहरूले चाहिँ विशेष यो खोलालाई चाहिँ यतापट्टि बगाउँदै हुनुहुन्छ। उहाँहरूले दुवाली अथवा दुवाली छेक्दै हुनुहुन्छ। ठुलो ढुङ्गा पल्टाउनु लाग्नु भएको छ। हो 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 हो, बिस्तारो है बिस्तारो, ल ल ल है ल। पल्टायो, बल गर, पल्ट्यो। मितेरी पुललाई सुरक्षित गर्नको लागि उहाँहरूले ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। हो लडिन्छ है, पल्टायो, बल गर। ए बाफ रे बाफ, ल जा त। ओ my God, ल हेर्नु होला दर्शक महानुभावहरू, यो सर्दु खोलाको ताण्डव यहाँ मचाइरहेछ। यो पल्लोपट्टि निकै कटान पनि गरिसकेको अवस्था देख्न सक्नुहुनेछ। यो ठुलो ढुङ्गालाई चाहिँ असर गर्ने जस्तो देखिरहेछौँ हामी। सो कारणले उहाँहरूले चाहिँ पर यो खोला बग्नु नदिएर यता यतै कटाउँदै हुनुहुन्छ, उहाँहरूले छेकथुन गर्दै हुनुहुन्छ। यो सर्दु खोला निकै ठुलो बगिसकेको, निकै ठुलो पानी बगिरहेको हामी देख्न सक्छौँ। विशेष गरी यहाँ चाहिँ मजाले घाम तातो लागिरहेछ भने माथिबाट चाहिँ पानी निकै ठुलो बगेर आइरहेको अवस्था, मुनि मुनि ढुङ्गा बगिरहेछ दर्शक महानुभावहरू। यतापट्टि देखिरहनु भएको छ यो ढुङ्गामा चाहिँ यो मितेरी पुलको जग छ। यो ठुलो ढुङ्गालाई जोगाउनु अति जरुरी छ। यसलाई जोगाइएन भने यो मितेरी पुल निकै झापमा पर्ने सम्भावना हुन्छ। अब सायद यो साइडमा गेबिन वाल अथवा प्रोटेक्सन वाल लाउनु जरुरी हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो उतापट्टि पानी कटान भयो भने चाहिँ अलिकति यो जगलाई चाहिँ यहाँ निकै असर गर्ने कुरो जस्तो देखिरहेछौँ। आज विशेष पानी निकै ठुलो परेको थियो यो माथिल्लो भेगमा भने अझै माथि पानी भेरेटार साइड चाहिँ परिरहेको जस्तो लागिरहेछ यहाँको खोलाको अवस्था देख्दा, किनभने जब पानी पर्न यहाँनिर पानी पर्न रोकिएको लगभग 1-2 घन्टा नै भइसकेको छ, तर अझै यत्रो ठुलो पानी बगिरहेको छ। दर्शक महानुभावहरू, यस्तो छ अवस्था। उहाँहरू यो मितेरी पुललाई जोगाउनको लागि पानी कटान गरिरहनु भएको छ। निकै ठुलो पानी यसरी बगिरहेछ। तल्लोपट्टि मितेरी पुल देखिरहनु भएको छ। अहिले निकै गर्मी छ, म चाहिँ असिन पसिन भइरहेको छु, तर अचम्म के छ भने यहाँ तल चाहिँ खोला यत्रो ठुलो बगिरहेछ, त्यो पनि धमिलो, भर्खरै माथि पानी परिरहेको अवस्था। उहाँहरू तिनजना लागि परिरहनु भएको छ। यो खोलालाई यतापट्टि जे होस् यो पर ठुलो ढुङ्गापट्टि चाहिँ नजाओस् भनेर पानी कटान गर्दै हुनुहुन्छ, ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। हो हेर्नु ल, ढुङ्गा नै बगाएर ल्यायो, यस्तो फोर्समा छ यो पानी। ओ my God. ल दाजु, दाजु छेकेको यस्तो पानी छेक्दै हुनुहुन्छ। लगभग उहाँहरूले खोलालाई छेकथुन गर्दै हुनुहुन्छ। यो साइड चाहिँ पानी बगाइरहनु भएको छ, यो पल्लो साइडको अवस्था देखिरहनु भएको छ। यसलाई चाहिँ निकै तल खनिसकेको छ, यो खोलाले चाहिँ खोलिसकेको छ। विशेष भन्नुपर्दा निकै गहिरो बनाइसकेको अवस्था हामी देखिरहेछौँ। अझै पनि सो क्षेत्र उतैपट्टि पानी गयो भने चाहिँ अलिकति उतापट्टि समस्या हुने देखिरहेछौँ हामी। सो कारण उहाँहरू धमाधम काममा लागिरहनु भएको छ, खोलालाई फर्काउनको लागि फर्काइरहनु भएको छ। ढुङ्गा ठुल्ठुलो पल्टाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। गर्मी छ, घाम लागिरहेछ धरानमा, माथिबाट पानी परेर अझै खोला बढिरहेको अवस्था हामी देखिरहेछौँ। बाफ रे बाफ। विशेष धरानमा चाहिँ भन्नुपर्दा बर्खायाम सुरु भएसँगै यसरी खोला नाला बढेर आउँछ भनेदेखिले सुक्खायाममा यो खोला पुरै सुक्खा हामी देख्न सक्छौँ। धरानलाई विशेष गरी पानी पर्दा पनि समस्या नै समस्या, पानी नपर्दा पनि पानीको अभावले गर्दा समस्या, जे गर्दा पनि जतैबाट पनि समस्या। एउटै मात्र विकल्प भनेको कोशीबाट पानी ल्याउने हो। कोशीबाट पानी ल्यायो भने चाहिँ साँच्चै नै धरानेहरूको खानेपानी समस्या हल हुनेछ, नभए चाहिँ वर्षेनी यस्तै हुने हामी देखिरहेछौँ अथवा वर्षेनी हामी भोगिरहेको यो अवस्था। पानी पर्छ, बर्खा लाग्छ, खोला नाला धमिलो, खोला नाला बढ्छ। पानी पर्यो भने खानेपानी मुहानै फर्काउने अवस्था हुन्छ भनेदेखिले सुक्खायाममा खोलामा पानी हुँदैन। दर्शक महानुभावहरू, उहाँहरू खटिरहनु भएको छ।
ल,